नमस्कार है। अनि विशेष हाम्रो सिङताम चिया बगान यो गत अक्टोबर 23 तारिकदेखिको नै प्रब्लम क्रिएट हुँदै आयो है। अनि हामीलाई त्यो थुप्रै प्रकारको नुक्सहरू आउनु थाल्यो है। टिडिएस सम्बन्धित जो अघिको वक्ता दाजुहरूले विस्तृत बनाइसकेका छन् र यसमा म यो पार्टी मार्फत डिटिडी एलयुपीद्वारा म दाजुहरूसँग एउटा संलग्न भएर यो आन्दोलनमा मेरो सहभागिता एउटा निरन्तर रूपमा थियो। धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै विशेष मेरो भनाइ र म यो पार्टीमा आश्रित र समर्पित भएकोमा मलाई खुसी पनि लाग्छ, कारण यस्तो अवस्थामा पनि हाम्रा पार्टीका प्रेसिडेन्टज्यूले पनि हाम्रो सिङतामलाई एउटा मध्यनजर राखेर उहाँ क्यालकाटा जानुहुँदा एउटा हाम्रो कमानको मालिक मोहन यो चिडीमारसँग उहाँले व्यक्तिगत हिसाबमा एउटा भेटेर यो समस्याको समाधान गर्नु उहाँले रुचाएर उहाँलाई धेरैपल्ट हाम्रो कमानको मालिकलाई उहाँले निम्ताए पनि कमानको मालिक त्यहाँ जानु असमर्थ बने र कोअपरेसन पार्टीबाट धेरै नै पाइरहेको छौँ। जस्तै हाम्रो पार्टी चेयरम्यान अनित थापाज्यू, जसले हाम्रो यो समस्याहरूको मनन गरेर जुन चाहिँ रिलिफको एउटा प्रावधान दिलाउने उहाँले एउटा प्रतिबद्धता जनाइसकेका छन्। त्यसमा हामी लोकल युनिट धेरै नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ पार्टीप्रति। र जुन चाहिँ ट्रेड युनियन हाम्रो यहाँ सेन्ट्रल युनिटका जुन चाहिँ दाजुहरू जस्तै जेबी दाजु, उहाँलाई श्रमिकको मसिया भनेर जानिने गर्छ। साँच्चै नै उहाँसँग एउटा साथमा रहेर कार्यहरू गर्दा उहाँको साँच्चै नै एउटा छवि, उहाँको विचार भावना साँच्चै नै उहाँले एउटा खुल्ला प्रकारमा गरिरहनु भएको छ है। सम्पूर्ण यो हाम्रो सिङताम चियाबारीको मात्रै नभएर सम्पूर्ण हिल्समा भएको एउटा चियाबारीहरूको समस्याहरू उहाँहरूले बोकेर जुन चाहिँ प्रकारले उहाँहरूले कार्यहरू देखाउनु हुँदैछ, साँच्चै नै एकदमै एउटा प्रशंसा योग्य उहाँहरूको जुन चाहिँ कार्यहरू छन्। जस्तै यहाँ हाम्रो सेन्ट्रलका प्रेसिडेन्ट, हाम्रो ट्रेड युनियन प्रेसिडेन्ट बालाम दाजु, उहाँहरूको सहभागिता एकदमै बारम्बार रह्यो। उहाँहरूको कोअपरेसन एकदमै हामीमा बारम्बार उहाँहरूले निरन्तरपूर्वक रह्यो र अन्तमा हिजोको मिटिङसम्म पनि उहाँहरूको एउटा प्रेजेन्स र उपस्थिति थियो। र हामी चाहिँ उहाँहरूलाई एउटा लोकल युनिटको तर्फबाट यो सहयोगहरू दिलाइदिनु भएकोमा र सिङतामवासीको हितमा अन्य थुप्रै यो राहतहरू जस्तै रिलिफहरूको सम्बन्धी उहाँहरूले पार्टी मार्फत दिलाइदिने एउटा योजना मिलाएकोमा हामी सम्पूर्ण लोकल युनिट उहाँहरूलाई धेरै धेरै हार्दिक एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु।